आदरणीय दर्शक महानुभावहरू नमस्कार। चलचित्र विकास बोर्डको पूर्व अध्यक्षको निधन भइसकेपछि अहिले चलचित्र विकास बोर्ड अध्यक्षविहीन बनेको छ र चलचित्र विकास बोर्डको अध्यक्ष बन्नको लागि अहिले चलचित्रकर्मीहरू, चलचित्रका हस्तीहरू तछाड मछाड गरेर पावरको पछाडि अथवा नेताहरूको पछाडि दौडिरहेकै छन्। नेपालमा थुप्रै त्यस्ता सङ्घ संस्थाहरू छन् जहाँ नियुक्ति सरकारले गर्छ र सरकारले नियुक्ति गर्ने भएको हुनाले सरकारका प्रमुख नेताहरू, मन्त्रीहरूको पछाडि लाग्ने क्रम जारी नै छ र सरकारले नियुक्ति दिने हुनाले सरकारको पछाडि लाग्नुलाई अस्वाभाविक रूपमा मानिँदैन। अहिले चलचित्र विकास बोर्डको अध्यक्ष बन्न महानायक राजेस हमाल र चर्चित नायक, निर्माता तथा कलाकार भुवन के.सी. बीच टक्कर भएको समाचारहरू आएका छन्। अब भुवन के.सी.ले चलचित्र विकास बोर्डको अध्यक्षमा दाबी गर्नुभएको र त्यही दाबी राजेस हमालले पनि गर्नुभएको समाचारहरू आइसकेपछि कसलाई बनाउँदा ठिक होला, दुई मध्ये को चाहिँ ठिक हो भनेर बहस चलेको छ। दर्शक महानुभावहरू, कतिले राजेस हमाललाई ठिक मान्नु भएको छ भने कतिले भुवन के.सी.लाई ठिक मान्नु भएको छ। दुवैजना नेपाली चलचित्रमा निकै सङ्घर्ष गरेर एक छत्र रूपमा राज गर्न सफल कुनै बेलामा नायक हुनुहुन्छ भने पछिल्लो पिरियडमा भुवन के.सी. नायकबाट निर्माता निर्देशक बन्नुभएको छ भने राजेस हमालले आफूले डाइरेक्सन गर्ने, निर्माण गर्ने बताइरहे तापनि अहिलेसम्म त्यस्तो कुनै फिल्म आएको छैन, तर राजेस हमालको क्रेज अहिले पनि रहिरहेकै छ। थुप्रै हिट हिट चलचित्र दिनुभएका राजेस हमाल बुद्धिजीवी मानिनुहुन्छ, पढे लेखेको मानिनुहुन्छ भने भुवन के.सी. पनि चलचित्र क्षेत्रमा निकै खारिएको व्यक्ति, कलाकार, नायक, निर्माता, निर्देशक मानिनुहुन्छ। यी दुवैजनालाई चलचित्र क्षेत्रमा नेपाली चलचित्र हेर्नेहरूले राम्रोसँग चिन्ने गर्छन्। भुवन के.सी.का केही स्क्यान्डलहरू बाहिर आएका छन् भनेदेखि राजेस हमालको पनि एकजना खैरिनीसँगको स्क्यान्डल बाहिर आएको थियो, तर त्यति धेरै चर्चा भएन। यी स्क्यान्डलहरू बाहेक दुवैजना नेपाली चलचित्र जगतमा निकै चर्चित हस्तीहरू हुनुहुन्छ। अब दुवैजना मध्ये कसले बाजी मार्ने हो चलचित्र विकास बोर्डको अध्यक्षमा, त्यो भने हेर्न बाँकी नै छ। दुवैजना नेकपाका नजिकका पनि मानिनुहुन्छ भने नेकपाका नेता अथवा नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डका नजिक को को हुनुहुन्छ, कसले चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गर्ने हो, त्यो भने हेर्न बाँकी नै छ। यता सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूको चोइस भने अर्कै भएको पनि थाहा हुन आएको छ। अब सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूको चोइसमा अरू कोही व्यक्ति चलचित्र विकास बोर्डको अध्यक्ष बन्छ अथवा केपी शर्मा ओलीज्यूको चोइसमा कोही बन्छ अथवा प्रचण्डज्यूको चोइसमा अर्कै बन्छ, ती कुराहरू भने केही दिनमा प्रष्ट होला नै। तर पनि नेपाली चलचित्र क्षेत्रमा चलचित्र विकास बोर्डको अध्यक्ष अब को बन्छ भन्ने कौतूहलता रहिरहेको छ। चलचित्र विकास बोर्डको अध्यक्ष अहिलेसम्म जो बने पनि खासै नेपाली चलचित्र क्षेत्रलाई योगदान दिएको पाइँदैन। नेपाली फिल्म हलहरू, फिल्म हल मालिकले जे भन्यो त्यही अनुसार चल्ने गर्छ। फिल्म हलका मालिकले चलचित्र जतिखेर पनि उतार्न सक्नुहुनेछ, त्यसमा चलचित्र विकास बोर्डले केही गर्न सकेको हामीलाई लाग्दैन र चलचित्र विकास बोर्डले नेपाली चलचित्रको विकास गर्न, उन्नति र प्रगति गर्न, नेपाली चलचित्र क्षेत्रमा लगानी गरेर ठुलो फिल्म बनाएका निर्माताहरूको लगानी डुब्न नदिनको लागि खासै भूमिका खेलेको चाहिँ चलचित्र क्षेत्रमा लागेका थुप्रै चलचित्र पत्रकारहरू, थुप्रै चलचित्र कर्मीहरूले बताइरहनु भएको छ। चलचित्र विकास बोर्डको जुन प्रभावकारी भूमिका हुनुपर्ने हो नेपाली चलचित्र हलमा लगाउनको लागि, हलमा चलाउनको लागि, लगानी उठाउनको लागि अथवा लगानी सेभ गरिदिनको लागि त्यो देखिएको छैन। अब भन्ने चलचित्र विकास बोर्डको अध्यक्ष राजेस हमाल, भुवन के.सी. अथवा अरू कुनै व्यक्ति जो बन्नुहुन्छ उहाँले के गर्नुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। चलचित्र क्षेत्र करिब करिब तहस नहस नै छ भन्दा फरक पर्दैन। वर्षमा दुई चारवटा फिल्महरूले आफ्नो लगानी उठाउलान्, सुरक्षित गर्लान् अथवा नाफा कमाउलान्। ती बाहेक अरू चलचित्रहरूले पानी पनि भन्न नपाएको पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। पाँचै दिन पनि हलमा नलाग्ने चलचित्रहरू पनि हामीले देखेका छौँ, सुनेका छौँ। नेपाली चलचित्रमा अहिले एउटा चलचित्र बनाउन करिब करिब नेपाली 1 करोड खर्च हुने गरेको पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ। नेपाली चलचित्र क्षेत्रमा लगानी गर्नु भनेको फस्नु अथवा फसाउनु जस्तै हो पनि भन्नेहरू धेरै हुनुहुन्छ। निर्मातालाई निर्देशकले फसाएको अथवा डुबाएको हल्लाहरू बजारमा चलिरहन्छन्। कतिले आफ्नो घर खेत बेचेर, जग्गा बेचेर पनि चलचित्र बनाएको र पछि चलचित्र फ्लप भइसकेपछि ऋणमा डुबेको घटनाहरू बाहिर यदाकदा आउने गरेका छन्। दर्शक महानुभावहरू, अब बन्ने चलचित्र विकास बोर्डको अध्यक्ष सक्षम हुनुपर्छ र नेपाली चलचित्रलाई काँधमा थाप्न सक्ने, मुटुमा राख्न सक्ने, नेपाली चलचित्र क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन सक्ने र नेपाली चलचित्र क्षेत्रमा लगानी बढाउन सक्ने, नेपाली चलचित्रहरू नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा समेत लान सक्ने हुनुपर्छ। नेपाली चलचित्रको अब विकास गर्नैपर्छ। नेपाली चलचित्र क्षेत्रमा लाखौँ मान्छेहरूले रोजगार पाइरहनु भएको छ भन्दै आजको यो भिडियोबाट म सनत कुमार चौधरीलाई बिदा दिनुस्। नमस्कार।